नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्यूज। 25 माफ गर्नुहोला, 23 वर्षपछि पहाडमा पञ्चायती चुनावको प्रादुर्भाव भएको छ र दर्शकवृन्द, यहाँलाई स्वागत जनाउँछु पेशोक समाचारमा। र पहाड नै अहिले चिसो मौसमले सजिए तापनि र चिसो मौसममा रमे तापनि राजनैतिक माहौलले गर्दा अहिले गर्मिएको छ र अहिलेघरि पहाडमा विभिन्न राजनैतिक दलहरू पनि अनि निर्दलीय प्रार्थीहरू पनि चुनाव मैदानमा उत्रिएका छन् र यो उत्राइले गर्दाखेरि माहौल नै अहिले तातिएको जस्तो लागेको छ। र अहिलेघरि मसँग पनि एकजना निर्दलीय प्रार्थी छन् र दर्शकवृन्द, उहाँ मानेडाँडा ग्राम पञ्चायतको वार्ड् नंवर- 6बाट निर्दलीय प्रार्थीको रूपमा चुनाव मैदानमा उत्रिएका छन् र उहाँलाई स्वागत गरौँ।
नमस्कार।
स्वागत छ तपाईँलाई सर।
हजुर
र अहिले चुनाव मैदानमा है धेरै नै प्रार्थीहरू देखिरहेका छन् र उनीहरूको आआफ्नो मेनिफेस्टो पनि छन् र तपाईँ चुनावमा उत्रिनुको तात्पर्य चाहिँ के छ होला?
हजुर। म चुनावमा उत्रिनुको तात्पर्य चाहिँ तपाईँको अब चुनाव आयो है, र यो चुनावलाई चाहिँ हामीले एउटा इन्जोयको रूपमा लिउँ न, एउटा खेल खेलमा यो चुनाव बिताउँ भन्ने पनि एउटा छ एक प्रकार है। अनि त्यो चुनावमा विजय भएर मेरो क्षेत्रको लागि, मेरो क्षेत्र मानेडाँडा ग्राम पञ्चायत वार्ड् नंवर- 6 है, त्यहाँका दाजुभाइ दिदीबहिनी जो निम्न वर्गका निमुखा दाजुभाइ दिदीबहिनी छन् है, उनीहरूको लागि हाम्रो पक्षबाट अथवा सरकार पक्षबाट आएको सहुलियत सोझै उनीहरूसँग पुर्याउने चेष्टा गर्नको निम्ति पनि म यो चुनावमा उत्रिएको छु।
चुनाव मैदानमा उत्रिनु भयो।
र एउटा महात्मा गान्धीको सोच है, भारतका राष्ट्रपिता महात्मा गान्धीको सोच थियो कि यो ग्रामीण क्षेत्रमा पनि एउटा गभर्मेन्ट हुनुपर्छ है, त्यसले चाहिँ हाम्रा निमुखा जनतालाई त्यसको सहुलियत सोझै पुग्न सक्छ भन्ने एउटा सोच उहाँको थियो। त्यही अनुरूप आज पञ्चायत चुनाव हुँदैछ र 23 वर्षपछि भएको पञ्चायत चुनाव हामी एकदमै हर्षित छौँ। यो चुनाव हुनु यति आवश्यक थियो। पहाडमा हामी पञ्चायत व्यवस्थाबाट वञ्चित थियौँ र पहाडमा पञ्चायत चुनाव हुँदा हामी एकदम त्यसलाई स्वागत गर्नुपर्छ र यसलाई सकारात्मक दृष्टिकोणले हेरेर हाम्रो क्षेत्रलाई कस्तो प्रकारले विकास गर्नुपर्ने त्यो विषयमा हामी जस्ता है एउटा सोच भएका व्यक्तिहरू चुनावमा जानु अति राम्रो कुरो हो जस्तो लागेर म यो चुनावमा गएको छु।
र अन्यथा नलिनुहोस् है, एउटा प्रश्न गर्छु फेरि कि र तपाईँ एउटा राजनैतिक पार्टीसँग है आबद्ध हुनुहुन्थ्यो, तथापि निर्दलीयको रूपमा चाहिँ किन उत्रिनु भयो त फेरि?
तपाईँले ठिक कुरा राख्नुभयो है। अस्ति पनि म एकजना हाम्रै साथीसँग एउटा इन्टरभ्यूमा बसेको थिएँ, उहाँले पनि यो प्रश्न मलाई तेर्साउनु भएको थियो कि यो भारत एउटा गणतान्त्रिक देश हो र गणतान्त्रिक देशमा एउटा नागरिकले चुनाव लड्नु उसको गणतान्त्रिक अधिकार पनि हो। अनि म कुनै पार्टीमा आबद्ध थिएँ र मैले भरमग्दुर कोसिस पनि गरेँ टिकटको लागि है, तर अभाग्यवश उहाँले मलाई त्यो लायक सम्झिनु भएन होला है। अनि सायद म राजनीतिक त्यो पार्टीमा म जुनियर एउटा कार्यकर्ता थिएँ होला र त्यही अनुरूप पनि उहाँले मलाई टिकट दिनु भएन। त्यसको लागि म उहाँसँग मेरो केही छैन है। उहाँ त्यो एउटा राजनीतिको एउटा आचार संहिता हुन्छ, त्यो आचार संहिताभित्र म पर्न सकिनँ होला, उहाँको संविधान हुन्छ, संविधानले मलाई भेटाएन होला, त्यही भएर मैले पाउन सकिनँ। र म एउटा नागरिकको हैसियतमा एउटा गणतान्त्रिक ढङ्गमा मैले चुनावमा जानुपर्छ भन्ने सोच लिएर चाहिँ म चुनावमा आएको हुँ।
तपाईँ चुनाव क्षेत्रमा जानुभयो र तपाईँको क्षेत्रको बुनियादी समस्याहरू चाहिँ लाई लिएर नै आउनुभयो होला है।
हजुर।
र सुन्नमा आएको छु कि तपाईँको क्षेत्र अन्तर्गतमा पर्ने एउटा बौद्ध गुम्बा पनि छन् र धार्मिक दृष्टिले हो भनेदेखि त्यस क्षेत्रको निम्ति तपाईँको कस्तो सोच रहेको छ विकासको रूपमा?
हाम्रो क्षेत्र एउटा अलिकति ट्राइबल बेल्टै क्षेत्र हो है, बुद्धिस्ट दाजुभाइहरू थुप्रो हुनुहुन्छ उहाँ यहाँनिर।
हजुर।
अनि हाम्रो त्यो 2 नम्बर 6 नम्बर वार्ड चाहिँ यस्तो खालको वार्ड हो, हामी थुप्रो जाति मिलेर बसेको एउटा फुलबारी हो क्या। त्यहाँ हामीले सबै जातिलाई एउटा अँगालोमा लिएर अगाडि बढ्नुपर्छ है। र त्यहाँ एउटा बौद्ध गुम्बा छ, हामी त्यो बौद्ध गुम्बाको एकदमै निष्ठा, हामी भक्त नै हौँ त्यहाँको है। मैले पहिलादेखि सोच्थेँ क्या, म यदि पञ्चायत चुनाव भएर त्यो ठाउँमा म पुगेँ भने हाम्रा बौद्ध शिक्षा लिने हाम्रा लामा गुरुजीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा गुफा घर क्या, गुफा घर त्यहाँ हाम्रो गुफा बस्ने ठाउँ छ है, त्यहाँनिर त्यो गुफा घर बनाउने मेरो ठुलो इच्छा छ।
हजुर।
अनि त्यहाँ गुफा घरसम्म पुग्ने एउटा फुटपाथ रोड बाटो त्यो बनाउने चाहिँ मेरो त्यो क्या अब पहिलादेखिको सपना है।
पहिला पहिला 100 डेजको कार्यहरू हुन्थ्यो, तर कसैले पनि त्यो माथि दृष्टि राखेको जस्तो मलाई लागेन। र योपालि पञ्चायत पनि हुने अनि म पनि पञ्चायत इलेक्सनमा जाने र मैले फर्स्ट सोचेँ क्या, यदि म त्यो ठाउँमा पुगेँ भने चाहिँ म त्यो काम हाम्रा लामा दाजुभाइहरूको निम्ति है, गुरुजीहरूको निम्ति एउटा गुफा घरको चाहिँ म सरकार समक्ष अवश्य नै म त्यो माग राख्नेछु।
हजुर।
त्यसको लागि म भरपुर काम गर्नेछु।
यस्ता सामाजिक अथवा समाज हितको मूलक कार्यहरू बाहेक तपाईँले के सोच्नुभएको छ? जस्तो अविवाहितहरू है, विकलाङ्गहरू पनि छन् समाजमा र कतिपय आधारभूत आवश्यकता अथवा आधारभूत समस्यादेखि पनि वञ्चित छन् उनीहरू, र त्यस्तोको निम्ति पनि केही सोच्नुभएको छ कि?
हजुर, के छ भने नि, सरकारले आफ्नो नागरिकको लागि त एउटा विकासमूलक काम त अवश्य नै गर्छ, पञ्चायत नहुँदा पनि त्यो कामहरू भइरहेको थियो है।
भइरहेको थियो।
तर मेरो सोच चाहिँ अलिकति छुट्टै छ क्या। हाम्रो क्षेत्रमा है एउटा एकल महिलाहरू, विडो दिदीबहिनीहरू एकदमै ज्यादा मात्रामा हुनुहुन्छ, अनि विकलाङ्ग ह्यान्डिक्याप दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ है।
हजुर।
उनीहरूको मासिक आय आर्जनमाथि वृद्धि हुनुपर्छ भन्ने मेरो एउटा सोच छ।
हजुर।
किनभने कतिजना विकलाङ्ग दाजुभाइहरू यस्तो हुनुहुन्छ कि असहाय हुनुहुन्छ, उहाँहरूको मातापिता रहन्जेल उहाँहरूलाई उहाँले पालन पोषण भरण पोषण गर्नुहुन्छ, तर मातापिताको बादमा उहाँ पनि त जिउनुपर्छ, उहाँहरूलाई पनि एउटा जिउने आधार हामीले तयारी गरिदिनुपर्छ क्या। त्यहाँ हामी पञ्चायत भन्दाखेरि झोडा आउँछ, नाला आउँछ, पनि रोड आउँछ, त्यहाँबाट त्यसरी विकास हुन्छ भन्ने कुरा होइन, तर हामीले ती विकलाङ्ग दाजुभाइहरूलाई जिउने आधार पनि तयारी गरिदिनुपर्छ क्या।
हजुर।
त्यो समाजमा उनीहरूलाई पनि जिउने इच्छाहरू जागोस् क्या, त्यस्तो कुरामाथि म एकदमै बेसी जोड दिन्छु।
हजुर। ग्राम पञ्चायत एउटा स्वशासित एउटा ग्रामीण क्षेत्रको निकाय हो होइन, त्यो तपाईँलाई थाहा छ।
हजुर,
र ग्राम पञ्चायतले गर्नुपर्ने कार्यहरू मध्येमा चाहिँ है, विगतमा नहुँदा पनि चलिरहेको थियो भने चाहिँ अब गठन भएपछि चाहिँ के कस्तो कार्यहरूमा चाहिँ जोड दिनुहुन्छ तपाईँ?
सबभन्दा बेसी मैले भनिहालेँ नि, झोडा नाला बाटो है, मान्छेको आवास योजना त पञ्चायत नहुँदा पनि भइरहेको थियो नि त। तर हाम्रो, मैले अघि भने, हाम्रो विडो दिदीबहिनी दाजुभाइ दिदीबहिनी है, अनि विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरू है, उहाँलाई सरकारको नजर परेकै छैन। त्यो नजर पार्नुपर्छ कि हाम्रो के हुन्छ भने नि, एउटा भोट ब्याङ्कको राजनीति हुन्छ ग्रामीण क्षेत्रमा होइन, र पार्टीको क्याडरहरूले पाउनुपर्छ जे पनि सहुलियत, सिधै पहिला पार्टीको क्याडरले अनि मात्रै गरिबकोमा जान्छ क्या।
उम्,
मेरो सोच चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला जेन्युन व्यक्ति, जेन्युन कसले पाउनुपर्ने छ, चाहे ऊ कुनै पनि रङको होस्, कुनै पनि जातिको होस्, उसले पाएको हुनुपर्छ सबभन्दा पहिला, उसले पाउने अधिकार।
हजुर। हजुर। हजुर।
तर यहाँ एउटा के प्रथा भएको छ भने, म फल्ना पार्टीमा हिँडेको, मैले फल्ना पार्टीको झन्डा बोकेको छु र सबभन्दा पहिलो अधिकार त्यहाँबाट पाउने सहुलियत चाहिँ मैले पाउनुपर्छ भन्ने सोच छ।
उम्, हजुर।
अब मैले थुप्रै देखेँ क्या, प्रतिद्वन्द्वीहरू छन् है कतिजना, थुप्रै भिन्नै भिन्नै सोच लिएर आएको हुँदो रहेछ क्या राजनीति यो चुनावमा।
हजुर।
अब म त्यो ठाउँमा पुगेँ भने म झोडा बनाउँछु, नाला बनाउँछु, कसैको घर बनाउँछु, अनि मेरो विकास हुन्छ भन्ने सोचेको रहेछ क्या कतिले चाहिँ, मेरो आर्थिक विकास हुन्छ भन्ने सोच राखेर कतिजना चुनाव मैदानमा गएका छन्। तर मेरो चाहिँ मेरो एउटा सोच के छ भने, म पहिलादेखि एउटा सेवा गरेर आएको मान्छे हो। म मेरो ठाउँको, मेरो गाउँको बासिन्दा, मेरो क्षेत्रको बासिन्दाको निम्ति म एउटा सेवादारको हिसाबमा, सेवा गर्ने हैसियतमा म त्यहाँ जाँदैछु, ताकि भोलिको दिनमा यो 5 वर्ष पछि पनि उहाँहरूले मलाई कहिले पनि नबिर्सिनु क्या, त्यस्तो खालको म काम गर्छु।
हजुर।
अनि कहिले पनि म त्यो क्षेत्र मेरो 6 नम्बर वार्डवासीलाई वासीको छेउमा म लुक्ने भएर शिर निहुर्याएर हिँड्ने चाहिँ म हुँदिनँ। म उहाँहरूको काम जति बेला पनि उहाँहरूको अगाडि म एभाइलेबल हुन्छु र उहाँहरूको काम म गर्ने प्रयास गर्छु।
उम्। र प्रश्नको सिलसिलामा फेरि है कि मानिलिनुहोस् तपाईँले चुनाव जित्नुभयो है, र जितिसकेपछि तपाईँ कुनै न कुनै राजनैतिक दलको शरणमा त जानुहुन्छ होला।
त्यो चाहिँ म अहिले केही भन्न सक्दिनँ है।
हजुर।
हुनु चाहिँ अब शिक्षित व्यक्तिहरू राजनीतिमा निष्क्रिय हुनु भनेको चाहिँ त्यो माथि मूर्खहरूले राज गर्नु हो भनेर चाहिँ चाणक्यले हामीले इतिहासमा पढेको थियौँ है।
हजुर।
त्यसले गर्दा हामीले कुनै न कुनै राजनीतिक दलसँग त हामी आबद्ध हुनैपर्छ हाम्रो जीवनभरि नै है। राजनीतिक दलसँग आबद्ध नभइकन हामीले कसैको सेवा पनि पुर्याउन सक्दैनौँ। तर अहिले नै मैले त्यस्तो सोचिरहेको छुइनँ। हेरौँ भविष्यमा एउटा राम्रो नीति हुनु चाहिँ राजनीतिक पार्टी, सबै राजनीतिक पार्टीको नीति चाहिँ एकदमै राम्रो हुन्छ, सबै राजनीतिक पार्टीहरू चाहिँ एकदमै असल हुन्छन् है। तर त्यसलाई चलाएर लाने ड्राइभरहरूको कतिको गल्तीको कारणले त्यो राजनीतिक पार्टी एउटा भड्खालोमा पस्छ है। हामीले त्यस्तो देखेको छौँ र पछि त्यो पछिको कुरा हो, पछि सोच्नुपर्छ।
र अर्को प्रश्न के फेरि एउटा क्यान्डिडेटको हैसियतले है, तपाईँ अहिले क्यान्डिडेट हुनुहुन्छ र क्यान्डिडेटको हैसियतले तपाईँ आफ्नो क्षेत्रको मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र आफ्नो वार्डलाई चाहिँ कस्तो खालको मोडलमा लान चाहनुहुन्छ?
मेरो इच्छा चाहिँ के छ भने म जतिजनासँग भोट माग्नु जाँदैछु नि, उहाँहरूलाई मैले के भन्दैछु भने फल्ना क्यान्डिडेट चाहिँ एकदम गयल छ, त्यसलाई भोट नदिनुहोस्, म चाहिँ असल छु, म भयङ्कर छु, म कहिले पनि भनेको छुइनँ क्या। र हामी चारजना छौँ मेरो क्षेत्रमा, वार्ड नम्बर 6 मा हामी चारजना क्यान्डिडेट छौँ र त्यो चारजना मध्येमा तपाईँले छान्नुहोस् न को चाहिँ असल छ, कसले चाहिँ हाम्रो लागि गरिबको लागि बोल्न सक्छ र तपाईँले सही निर्णय गरिदिनुहोस् है, योपालि सही निर्णय गर्नुहोस्। अनि 5 वर्ष हामी 3जना छोरीहरूलाई चाहिँ क्या क्लास 10सम्म को खर्च बिहोर्ने एउटा सोच राखेको छु। अनि त्यो चाहिँ म हारेँ भने पनि गर्छु क्या। त्यो चाहिँ अब यो चुनावसँग सम्बन्धित चाहिँ होइन, मैले चाहिँ भोट चाहिँ मागेको होइन, त्यो चाहिँ मैले पहिलादेखि मेरो एउटा सोच थियो।
हजुर।
योपालि चाहिँ मैले सोचेको थिएँ, यही पालि पञ्चायत पनि आयो र अब मैले त्यसलाई भन्नुपर्छ। मेरो क्षेत्रको 3जना मसिना छोरीहरूलाई चाहिँ 5औँ श्रेणीदेखि 10औँ श्रेणीसम्म चाहिँ म त्यो उनीहरूको शैक्षिक खर्च जति लाग्छ त्यो उठाउने मैले सोच बनाएको छु, ताकि अरूले पनि यो सिकेर चाहिँ यसरी हाम्रो गरिबको नानीहरूलाई हामीले शिक्षाको क्षेत्रमा अगाडि बढाउनु पायौँ भने हाम्रो क्षेत्र अझै अगाडि बढेर जान्छ भन्ने सोचेको छु।
दसौँसम्म। फेरि सुन्नमा आयो कि है, एउटा निर्दलीय क्यान्डिडेटको हैसियतले तपाईँ चाहिँ चुनाव प्रचारमा जाँदाखेरि किन एक्लै जानुहुन्छ? दलबल त हुनुहुन्न, साथमा कोही पनि लानुहुन्न?
त्यो राम्रो राम्रो प्रश्न राख्नुभयो क्या। के अरे गलत दिशामा हिँडिरहेको भिडमा हिँड्नुभन्दा नि सही दिशामा एक्लै हिँड्नु भन्ने कुरा पनि हामीले कता कता पढेको थियौँ क्या।
हजुर।
अन्त 20-25जना मान्छे लिएर जानु म पनि सक्छु नि है। अनि 20-25जना लगेर जाँदा पनि मैले भन्ने कुरा त्यही हो, म एक्लै गएर मैले भन्नुपर्ने कुरा पनि त्यही हो है। अनि मलाई त्यो भिडसँग चाहिँ त्यस्तो विश्वास छैन है। मेरो क्षेत्र 6 नम्बर वार्डको बासिन्दाले मेरो रूप रङ, मेरो बेहोरा, बानी बेहोरा सबै उहाँहरूलाई गोटा गन्तीलाई थाहा छ भने मेरो परिचय दिलाउनु लागि मैले मान्छे लिएर जानु त्यति आवश्यक मैले ठानिनँ है। र म एक्लै नै घर घरमा गएर मेरो आमा बाबाहरूलाई मैले अपिल गर्दैछु, यसपालि मलाई पनि मौका दिनुहोस् है भनेर म अपिल गर्दैछु। र उहाँहरूले मलाई असल एउटा उम्मेदवार लागेर मलाई भोट दिनुभएछ भने म अवश्य नै उहाँहरूको एउटा सपनासँग खरो उत्रिनेछु है। होइन यो केटाले केही काम गर्नु सक्दैन भनेर सोच्नु भएछ भने पनि म त्यसमा स्वागतै गर्छु।
र थुप्रै प्रकारको सामाजिक सेवा अनि जनहित कार्यहरूलाई विशेष प्राथमिकता दिने निर्दलीय प्रार्थी जीवन भट्टराई, मैले तपाईँहरू समक्ष उहाँको नाम अथवा परिचय दिएको थिइनँ र यो परिचय हुन्। र नाम जस्तै जीवनलाई पनि साकार पार्नु अथवा आफ्नो क्षेत्रलाई साकार गरेर प्रज्वलित बनाउनु जीवनको एउटा उद्देश्य हो र जीवनले यस्तै प्रकारले उद्देश्यहरू गर्दै लानेछन् र आफ्नो क्षेत्रलाई प्रज्वलित बनाउनेछन् भन्ने धेरै महत्त्वाकांक्षाहरू उनले बोकेका छन् र आफ्नो क्षेत्रको त्यस्ता ती नानीहरूलाई, छोरी नानीहरूलाई शरणमा लिने र उनीहरूको शैक्षिक जिम्मेवारी उठाएका छन् र फलोस् फुलोस् र यो उहाँको मनको कुरा अथवा उहाँले जो चिताएको छ त्यो सफलता होस् भन्ने पेशोक समाचारले उहाँलाई शुभकामना टक्राउँदछ। दर्शकवृन्द।